थियो। अनि आएपछि चाहिँ यसो अलिकता चाहिँ पिसफुल्ली ठाउँमा भने, किनभने जोर्डनमा पनि त्यहाँनिर हामी जुन ठाउँमा छौँ त्यहाँ चाहिँ कस्तो छ भने अलिकता त्यति मान्छेको फ्लो चाहिँ तपाईँको मिलियन चाइनिजहरू चाहिँ त्यो बाटो आउँछ होइन।
ए अँ, त्यो चाहिँ हाई स्पिड रेल छ नि त्यसको।
तर चाहिँ हाम्रोमा हजुर, एक्ज्याक्टली, F1, exit F1मा छ, एक्जिट अस्टिनको एफको एक्जिट 1मा छ हामी चाहिँ।
अँ, हजुर हजुर। भनेपछि त्यहाँ चाहिँ धेरै हाम्रो पारीबाट आउने टुरिस्टहरूको फ्लो धेरै हुन्छ।
मान्छेहरू हुनुहुन्छ त्यहाँ। हजुर हजुर। र त्यहाँ चाहिँ हामी नेपाली दाजुभाइहरू आएर चाहिँ अलिक पिसफुल्ली चाहिँ हाम्रो चाहिँ अहिले त्यति घनत्व नभएको ठाउँ चाहिँ अलिक अगाडि चाहिँ भ्यूहरू पनि राम्रो छ होइन।
हजुर।
चाहिँ हङकङ कल्चरल सेन्टर होला त्यसको अपोजिटमा चाहिँ।
ए हजुर।
अनि त्यहाँ त्यही भएर चाहिँ हामीले चाहिँ यहाँ खोल्नु भनेर चाहिँ हामीले खोलेको।
ए, अनि यसको स्कोप चाहिँ कस्तो छ अहिले भन्नाले चाहिँ तपाईँको अब टार्गेट चाहिँ नेपाली दाजुभाइहरूलाई एउटा पिसफुल ठाउँमा गएर बस्ने पनि भयो होइन। त्यो बाहेक चाहिँ अरू स्कोप जस्तो अब तपाईँको कस्टमरकै कुरा गरौँ होइन, अब मेनल्यान्ड चाइनिजहरूको एकदम धेरै फ्लो हुन्छ अरे, उहाँहरूलाई कस्तो छ उहाँहरू?
हजुर। उहाँहरू चाहिँ प्रायः जस्तो अब अहिले बुझ्दाखेरि चाहिँ उनीहरू चाहिँ अब हाई एक्सपेन्सिभ क्यापेसिटी हुन्छ उनीहरूको होइन। जस्तो प्रायः जस्तो हामीले त्यहाँ बस्दा पनि उनीहरू चाहिँ प्रायः जस्तो चाहिँ हर्बर सिटीको बारेमा सोधिरहेको हुन्छ। हर्बर सिटी भनेको चाहिँ त्यो चाहिँ मल्टिनेसनल कम्पनीहरू, ठुल्ठुलो कम्पनीहरू होला, त्यो सपिङ गर्न आउनुहुन्छ।
ए
तर हाम्रो बारेमा चाहिँ प्रायः जस्तो हाम्रो कन्सेप्ट चाहिँ पहिला खुल्ने चाहिँ हाम्रो चाहिँ नेपाली दाजुभाइलाई चाहिँ हामीले सर्भिस राम्रो दिउँ भनेर होइन।
टार्गेट गर्ने हजुर।
तर अहिलेको स्थितिमा चाहिँ नेपाली दाजुभाइ नभएर आज चाहिँ इन्डियन पनि आउनुहुन्छ, जुन चाहिँ रेगुलर कस्टमरहरू छ हाम्रो। चाइनिज, लोकल चाइनिज पनि आउनुहुन्छ, जुन चाहिँ हाम्रो राम्रो साथीहरू भएको छ होइन। तर ओभरअल चाहिँ हामीले चाहिँ यो कस्टमरलाई हेर्छौँ, यो कस्टमरलाई हेर्नुभन्दा पनि हामीले चाहिँ राम्रो सर्भिस दिउँ, जुन आए पनि हुन्छ हाम्रो लागि चाहिँ। हामी किन व्यापार गर्ने मान्छे, हाम्रो नेपाली आओस् या चाइनिज आओस्, मेनल्यान्ड चाइनिज आओस्, हामीले चाहिँ हाम्रो सर्भिस दिने भनेर चाहिँ हामीले खोलेको।
हजुर हजुर। र अब पक्कै पनि हङकङमा हाम्रो धेरैजना नेपालीहरू त अब प्रायः अब कन्स्ट्रक्सन लाइनमा जाने होइन, अनि अब अन्य कामहरू गर्छ, एलिमेन्ट्री जबहरू गर्छ भन्ने छ नि त। अब तपाईँले त्यो दुई दुईवटा बिजनेस गर्नुहुन्छ, यो गर्नको लागि, यो स्टार्टअप गर्नको लागि त पक्कै पनि सजिलो थिएन। के के च्यालेन्जहरू इन्काउन्टर गर्नुभयो?
अनि च्यालेन्जहरू चाहिँ आउँछ होइन। अब मैले देख्दाखेरि चाहिँ कम्पनी खोल्नु र चलाउनु भनेको चाहिँ एउटा चाहिँ मैले अहिले बुझ्दाखेरि चाहिँ फ्यामिली सपोर्ट पनि हुनुपर्छ तपाईँको होइन।
हजुर।
अब विदाउट फ्यामिली सपोर्ट चाहिँ हामीले चाहिँ गर्नु सक्दैनौँ। अनि त्यसपछि चाहिँ हाम्रो साथीभाइ दाजुभाइहरू हुन्छ होइन। अनि त्यसरी चाहिँ मैले चाहिँ यो कम्पनी खोलेको र त्यसपछि चाहिँ अरू चाहिँ हामी साथीहरू भाइहरू सबै मिलेर गरौँ न भनेर चाहिँ त्यसपछि चाहिँ हामी बारमा गऱ्यौँ, बार पनि हामीले ओपनिङ गरेको छौँ।
भन्नाले चाहिँ अब फ्यामिली सपोर्ट चाहियो, अनि इकोनोमिकल्ली पनि स्ट्रङ हुनुपर्ने होला, अनि आइडिया अनुसार पनि हुने होला।
इम्पोर्टेन्ट। हजुर।
यो यति धेरै कुराहरूमा चाहिँ कुन चाहिँ धेरै हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ अब आइडियाहरू अब हामी यसो कुरा गऱ्यो भने चाहिँ आइडियाहरू चाहिँ हामीले धेरै पाउँछौँ होइन। बाटोमा अब हरेक मान्छेले यो गर्दा हुन्छ, यो गर्दा हुन्छ भन्ने हुन्छ। तर चाहिँ आइडिया भन्दा पनि तपाईँले चाहिँ कुन तरिकाको आइडिया लिने, तपाईँले आफैले सोचेर एक्जिक्युसन गर्नु जरुरी छ कि त्यसलाई चाहिँ आइडिया मात्रै लिएर भएन, एक्जिक्युसन तपाईँको जति राम्रो हुन्छ त्यति हजुर सक्सेस हुने हो। अनि आइडिया मात्रै भएर पनि भएन, मलाई त्यस्तो लाग्छ।
इकोनोमिकल्ली चाहिँ कस्तो हुन्छ? पैसा धेरै हुनुपर्छ कि अब पैसा ठिकै भए पनि हुन्छ, के के छ यहाँ?
एक इकोनोमिकली तपाईँको पैसा त चाहिन्छ होइन। अब किनभने रेन्ट दिनु पऱ्यो, सेलेरी दिनु पऱ्यो, सबै दिनु पऱ्यो।
हजुर।
त्यो क्यालकुलेसन चाहिँ जति राम्रो हुन्छ त्यति हजुर सक्सेस हुने हो। मलाई के लाग्छ भने जस्तो अब रेन्ट छ, सेलेरी छ, कसरी दिने त होइन। अब हामीले चाहिँ ब्याकअप राख्नु पऱ्यो पैसा कति, यति चाहिँ हामीले यति महिना लगाउँछौँ र सेल भएको खण्डमा चाहिँ त्यो चाहिँ हामीले रोलिङ गर्छौँ भन्ने कुरा चाहिँ हामीले चाहिँ कम्प्लिटली सेटअप गरेर अनि बजेटमा, आफ्नो बजेटमा चल्नु पऱ्यो त्यस।
किनभने अब हामीलाई सुनेर बस्नुभएको श्रोताहरूले पनि त्यस्तै प्लानहरू गर्दै हुनुहुन्छ होला नि त, के के कुरामा चाहिँ ध्यान दिनुपर्छ यस्तो खालको बिजनेसहरू सुरु गर्नलाई भनेर, त्यही भएर पनि हजुरसँग सोधेको हो।
हजुर हजुर हजुर
अझै पनि हामी च्यालेन्जेसको कुरा गरौँ है अब, किनभने अब हङकङमा विशेष गरी हाम्रो इन्फर्मेसनहरू अब तपाईँको आफ्नो एकदमै स्ट्रङ उ त छ होइन, तपाईँलाई गर्छु भन्ने एउटा आँट चाहिँ छ, तर पनि हङकङमा त कति धेरै ब्यारियरहरू, च्यालेन्जेसहरू छ भनिन्छ नि त।
हजुर हजुर।
जस्तो अब ल्याङ्ग्वेज ब्यारियर भयो होइन, अब यहाँको सिस्टमहरू के के छ, त्यो खाले कुनै ब्यारियरहरू पनि तपाईँको लागि चाहिँ एउटा च्यालेन्जेसको रूपमा आयो कि आएन, कसरी चाहिँ त्यसलाई अब सल्भ गर्नुभयो त्यो पनि सेयर गरिदिनुहुन्छ?
च्यालेन्जेसको फेसमा चाहिँ मैले कम्पेयर टु अदर कन्ट्री होइन, अब यहाँ चाहिँ अब जस्तो म दुई तिन ठाउँमा पुगिसकेँ।
तपाईँ भन्नुभयो नि त दुबई कतारमा काम गरेँ भन्नु।
हजुर हजुर। अब इन्डियामा पनि अलमोस्ट काम गरेको म चाहिँ होइन।
हजुर।
अब नेपालको त हजुरलाई पनि थाहा छ होइन। त्यो दुई तिनवटा कन्ट्री देख्दाखेरि चाहिँ हङकङ एकदम सजिलो छ।
तपाईँले एकदम सजिलो छ।
एकदम सजिलो छ।
तपाईँले व्यापार गर्नु चाहनुहुन्छ, के चाहनुहुन्छ, के गर्नुहुन्छ भने ठिकै छ, तपाईँको लागि नेपालीहरूले पनि सर्भिस प्रोभाइड गर्दैछ, यसो यसो गरेर गर्नुहोस् होइन। अथवा तपाईँलाई आउँदैन भने हङकङ सरकारले चाहिँ यति राम्रो तरिकाले व्यवस्थापन गरेको छ कि तपाईँलाई एउटा कम्पनी खोल्नु छ, तपाईँ अब सोल प्रोप्राइटर कम्पनी खोल्नुहुन्छ भने तपाईँ जानुहोस् इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट होइन। तपाईँले चाहिँ अब लिमिटेड कम्पनी खोल्नुहुन्छ भने कम्पनी रेजिस्ट्री जानुहोस् होइन, उनीहरूले सबै सिकाइदिन्छ यसो गर्नु भनेर होइन। त्यस कारणले चाहिँ च्यालेन्ज अब हुन्छ। अब जस्तो तपाईँको अब बारमा चाहिँ अब लिकर लाइसेन्स चाहियो होइन, कसरी लिने, अनि तपाईँको चाहिँ फायर सर्भिसको लाइसेन्स लिने कसरी लिने होइन। अब धेरै कुराहरू हुन्छ लाइसेन्सिङको प्रब्लम, त्यो चाहिँ मेन्टली चाहिँ फुल्ली पहिले नै प्रिपेयर भएर चाहिँ राख्नुपर्ने हुन्छ होइन।
हजुर।
अब मलाई चाहिँ यति पैसा यसमा लाग्छ, यति पैसा यसमा लाग्छ। अब हामीले चाहिँ प्रायः जसो चाहिँ ल्याङ्ग्वेज बेरियरको कारणले गर्दा चाहिँ हामीले चाहिँ एजेन्टहरू चाहिँ हामीले चाइनिज नै हायर गर्छौँ। उनले चाहिँ इङ्ग्लिसमा हामीसँग कम्युनिकेसन गर्छ र हामी चाहिँ उहाँको सर्भिस प्रोभाइड गरेर हामीले चाहिँ यो।
त्यो एजेन्टहरूको काम चाहिँ के हो?
उहाँहरूको जस्तो के हुन्छ भने जस्तो अब बारको लाइसेन्सको लागि होइन, उहाँहरूको अब चाहिँ जस्तो फ्लोर प्लानिङहरू एफएसडीमा, फुड एन्ड हाइजिन डिपार्टमेन्टमा चाहिँ फ्लोर प्लानिङहरू सबमिट गर्ने के उनीहरूको रिक्वायरमेन्ट अनुसार।
हजुर।
फेरि अब उनीहरूले एफएसडीले चाहिँ अब हामीलाई भन्छ यो यो तेरो भएन होइन, यो ठाउँमा चाहिँ यो हुनुपर्छ भनेपछि त्यो हिसाबले फेरि रिक्वायरमेन्ट फुलफिल गरेर चाहिँ हामीले दिन्छौँ। त्यसमा चाहिँ कम्युनिकेसन गर्ने चाहिँ एजेन्टहरू हुन्छ हाम्रो चाहिँ।
हजुर। एजेन्ट चाहिँ कतिको महँगो हुन्छ यहाँ? एजेन्टहरूलाई अब काम लगाउनु चाहिँ कतिको महँगो हुन्छ?
तपाईँको डिपेन्ड गर्छ, तपाईँको जस्तो अब साइज अफ रेस्टुरेन्ट होइन, अब साइज कति ठुलो छ होइन, कतिको छ भनेपछि उनीहरूले चाहिँ 20देखि 25, 35 थाउजन्डसम्म चाहिँ उनीहरूले चाहिँ लाइसेन्सहरू निकाल्नको लागि चाहिँ।
किनभने अब हाम्रो नेपाली कतिजना हुनुहुन्छ नि त हेल्प गर्नेहरू, उहाँहरूले त अब एक दिनको अब 1000 यस्तो रेट छ नि त उहाँहरूको, चाइनिजहरूको यस्तो छ कि छैन?
हजुर हजुर, होइन, उनीहरूसँग हामी डिल गर्छौँ।
हजुर।
जस्तो तपाईँको चाहिँ मलाई यो ठाउँको चाहिँ लाइसेन्स चाहियो होइन, अब जस्तो फ्लोर प्लानिङ भयो, लेआउट प्लानिङ भयो, भेन्टिलेसनको प्लानिङहरू भयो, सबै हामीले गरेर दिनुपर्छ कि अथवा उनीहरूले गरिदिन्छ होइन। त्यसमा चाहिँ अब उनीहरूको सर्भिस उनीहरूले हामीलाई भन्छ र कन्ट्र्याक्ट गरिसकेपछि उनीहरूले इन्भोइस दिएपछि हामीले पेमेन्ट गर्ने, उनीहरूले काम गरिदिइहाल्छ।
र मलाई चाहिँ यहाँ सुन्नु मन लागेको चाहिँ जस्तो अब तपाईँले आफ्नो एक्सपिरियन्स सेयर गर्नुभयो हामीसँग होइन, compare to other countries like अब दुबईको अनि कतारको अनि त्यसपछि इन्डियाको नेपालको कम्पेयर गर्दा चाहिँ हङकङमा एकदमै धेरै सजिलो छ बिजनेसहरू स्टार्ट गर्नलाई चाहिँ भन्नुभयो।
हजुर हजुर हजुर
र अहिले अब खुसीको कुरा धेरैजना नेपालीहरूले आफ्नो बिजनेसमा पनि सुरु गरिराख्नु भएको छ होइन।
हजुर
त्यो हुँदा हुँदै पनि अझै हाम्रो नेपालीहरूको पपुलेसन त धेरै छ नि त, किन चाहिँ अझै धेरै नेपालीहरूले यो खालको बिजनेसहरू सुरु गर्दैन होला जस्तो लाग्छ तपाईँलाई?
हजुर। अब मलाई अब योभन्दा पहिलाको जेनेरेसन हजुरलाई पनि थाहा छ होइन, अब प्रायः जसो चाहिँ कन्स्ट्रक्सनमा सिक्युरिटीमा काम गर्नुहुन्थ्यो र अहिलेको चाहिँ के भएको छ भने अलिकता पढेको छ अहिले।
त्यही त।
अहिलेको जेनेरेसनहरूले चाहिँ उनीहरूले पनि के थाहा छ भने कि काम गरेर चाहिँ म चाहिँ कति दिनसम्म सर्भाइभ गर्न सक्छु र मेरो फ्यामिलीलाई आउने जेनेरेसनलाई चाहिँ म के दिनु सक्छु भन्ने कुरा हो। अब अहिलेको देख्दाखेरि चाहिँ मैले अस्ति भर्खर हालफिलहालमा 2 महिना भयो होइन, अब वानचाइमा हुनुहुन्छ, दुईजना बहिनी र भाइ मिलेर खोलेको छ। त्यो सपको नाम चाहिँ पोकिसुसी हाउस हो होइन। उनीहरू राम्रो गर्दैछ त्यो बहिनीहरूले भाइहरूले होइन। त्यस्तै प्रकारले चाहिँ पहिला प्रायः जसो चाहिँ मैले देखेको चाहिँ जुन जसले पनि खोल्नु भएको छ राम्रै गरिरहनु भएको छ अहिले चाहिँ हाम्रो नेपाली अहिले न्यू जेनेरेसनहरूले चाहिँ। र मैले त के भन्छु भने जस्तै अब अहिले कुनै पनि दाजुभाइ या फिर मेरो साथीहरूले चाहिँ बिजनेस खोल्यो भने उहाँको आउने जेनेरेसनले चाहिँ जहाँदेखि चाहिँ छोड्नुहुन्छ, जस्तो अब मैले छोडेँ काम होइन, अब त्यहाँदेखि चाहिँ मेरो आउने जेनेरेसनले त्यहाँदेखि पिकअप लिन्छ नि त। तर तपाईँ चाहिँ एउटै कुनै ठाउँमा इम्प्लोइमेन्ट गर्नुभयो भने, जस्तो अब ठुलो मल्टिनेसनल कम्पनीमा तपाईँ म्यानेजर हुनुभयो, डाइरेक्टर हुनुभयो, तर मेरो छोरा चाहिँ अब छोराछोरी होस् होइन, गएर डाइरेक्टरमा गएर त पदमा बस्नु पाउँदैन। तर चाहिँ यहाँ चाहिँ आफ्नै व्यापार भयो भने चाहिँ तपाईँले जहाँसम्म जति पनि एक्सपिरियन्स लिनुभयो त्यो चाहिँ उहाँहरूले आफ्नो जेनेरेसनलाई दिनु सक्नुहुन्छ नि त।
भनेपछि फ्यामिलीको नयाँ जुन चाहिँ पिँढीहरू छ उहाँहरू पनि आफ्नो आफ्नो बिजनेस छ भनेर चाहिँ इन्भल्भ हुने भयो, अनि यो चाहिँ कसरी रन गर्ने भनेर चाहिँ उनीहरूलाई पनि थाहा हुने भयो है।
हजुर हजुर हजुर।
हजुर। र अब यो चाहिँ अब जस्तो अब अहिले तपाईँको साथीहरू चाहिँ कतिजना जति हुनुहुन्छ यो बिजनेस लाइनमा लाग्नुभएको तपाईँको सर्कलमा?
अहिले मेरो सर्कलमा चाहिँ प्रायः जसो छ अहिले चाहिँ होइन, प्रायः जसो जब गर्ने साथीहरू चाहिँ मेरो प्रायः जसो अहिले छैन होइन।
धेरै? ए अँ।
तर चाहिँ प्रायः जसो साथी सायद त्यही भएर पनि होला सायद म अब यही व्यापारमा लागिरहेको कारणले गर्दा होला सबै भेट्ने चाहिँ आफ्नै साथीहरू हुन्छ होइन। अब के छ कसो छ, तिमीहरूको व्यापार कसो भइरहेछ होइन, अथवा किन उनीहरूलाई चाहिँ के प्रब्लम भइरहेछ भने मसँग सोध्नुहुन्छ र मैले चाहिँ यो यो गर्नु भनेर चाहिँ सर्भिसहरू प्रोभाइड गर्छु।
सर्कलमा।
अथवा त्यसरी चाहिँ प्रायः जसो जब गर्नेहरू छ मेरो चाहिँ अब अङ्कलहरू होइन, अब मामा।
हजुर। जस्तो नयाँ कोही आउनुहुन्छ होइन, इच्छुक हुनुहुन्छ।
हजुर
जब स्टार्ट गर्नलाई उहाँहरू तपाईँलाई अप्रोच गर्नुभयो भने चाहिँ अब कसरी सहयोग गर्न सक्नुहुन्छ?
जस्तै नयाँ मान्छे आउनुभयो भने?
नयाँ मान्छे, ल मलाई पनि मलाई चाहिँ भोलि अब तपाईँको बिजनेस अब यो क्विक सल्युसन जस्तै अर्कै बिजनेस सेम त्यही अब स्कोप भएको चाहिँ, तर अब म चाहिँ अब तपाईँले भन्नुभयो नि भ्याइ नभ्याइ छ भनेर, म चाहिँ जुन नभ्याएको छ नि तिनीहरूलाई चाहिँ म सर्भिस दिन चाहन्छु भने चाहिँ कसरी गाइड गर्नुहुन्छ?
हजुर। हजुर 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 हजुर। होइन, एक त उहाँलाई इन्ट्रेस्ट हुनु पऱ्यो होइन, जुन जुन काम उहाँले गर्नुहुन्छ उहाँलाई चाहिँ इन्ट्रेस्ट हुनु पऱ्यो, मैले चाहिँ अब यो काम गर्नु सक्छु भनेर, अथवा चाहिँ उहाँले चाहिँ केही वर्ष काम गरेर एक्सपिरियन्स गेन गर्नु पऱ्यो।
हजुर।
अनि त्यसपछि चाहिँ उहाँले चाहिँ अब स्टार्टिङ चाहिँ आफै गर्दा हुन्छ। उहाँले चाहिँ सपोर्टिङ मसँग आएर सोध्नु भयो भने चाहिँ कुनै पनि फिल्डमा काम गर्ने या अथवा चाहिँ अस्ति भर्खर अब दुई तिनजना आएको थियो एडभाइस लिनको लागि, के गर्ने दाइ यसो भन्दाखेरि चाहिँ अब उहाँको एक्सपिरियन्स हङकङमा छैन होइन, हङकङमा छैन, कुनै पनि ठाउँ जाने बेलामा या कुनै ठाउँ पनि केही काम गर्ने बेलामा अथवा बिजनेस गर्ने बेलामा मिस्टेक भएर चाहिँ अब उहाँले इन्भेस्ट गरेको लुज गर्नु सक्नुहुन्छ होला होइन।
हजुर।
त्यही भएर चाहिँ केही वर्ष चाहिँ एक्सपिरियन्स गेन गर होइन, अब तपाईँ चाहिँ यहाँको माहौल बुझ कस्तो छ हङकङको होइन, एटलिस्ट उहाँले चाहिँ 2-3 इयर्स चाहिँ हङकङमा काम गर्नै पर्छ होइन कुनै पनि फिल्डमा।
हजुर हजुर।
अनि त्यसपछि उहाँले चाहिँ अब फन्ड फन्ड पनि रेज गर्नु सक्नुहुन्छ बजेट गरेर।
आफ्नो सुरु गर्न सक्नुहुन्छ। हजुर।
त्यसपछि आफ्टर 3 इयर्सपछि, 2-3 इयर्सपछि चाहिँ ल म अब गर्छु, म यसमा चाहिँ क्यापेबल छु भनेपछि उहाँले स्टार्ट गर्दा हुन्छ।
हजुर। र अब जस्तो अब तपाईँको यो टाइम चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? तपाईँको यता नि बिजनेस छ, यता पनि बिजनेस छ यो।
हजुर, अब यस्तो छ, अब मर्निङमा चाहिँ म यता आउँछु होइन, क्विक सोल्युसनको चाहिँ मर्निङमा म चाहिँ एउटा 9 to 3 दिन्छु होइन।
हजुर।
3 पछि चाहिँ म कहिले कहिले बारमा काम पऱ्यो भने म जान्छु होइन, नत्र साथीभाइहरू छ उहाँले गर्नुहुन्छ। अथवा
तपाईँको स्टाफ पनि राख्नुभएको छ होला कतिजना जस्तो?
अहिले चाहिँ हाम्रो चाहिँ बारमा चाहिँ छ होइन, तर मैले आफ्नो आफ्नो रियल कम्पनीमा चाहिँ मैले राखेको छैन अहिले चाहिँ आफै गर्दैछु।
हजुर। ए, आफै गर्नुहुन्छ, आफै ह्यान्डल गर्नुहुन्छ।
हजुर हजुर।
र अब यो जस्तो अब तपाईँको क्विक सल्युसनको लागि यो बिजनेसबाट यो ठाउँबाट सर्भिस दिनको लागि एउटा भयो होइन, एक्सपिरियन्स भयो, तर अब पढाइले चाहिँ कतिको चाहिन्छ? पढाइ चाहिँ अब?
प्रायः मायने राख्छ, प्रायः मायने राख्छ, किनभने मेरो चाहिँ अब ब्याचलर अफ कमर्स मैले गरेको होइन इन्डियादेखि।
हजुर।
अनि त्यसपछि चाहिँ म जुन चाहिँ 8-9 years, 9.5 years जुन चाहिँ काम गरेँ, सेम रिलेटेड थियो। त्यसपछि पनि फेरि IT हामीले चाहिँ जस्तो त्यो कम्पनीमा, मल्टिनेसनल कम्पनीमा चाहिँ ओरेकल सफ्टवेयर हुन्छ होइन, त्यो चाहिँ हामीले इम्प्लिमेन्ट गर्दाखेरि हामी टिममा काम गरेको थियो। अब त्यो नलेज भएर पनि होला मलाई चाहिँ अब मैले चाहिँ त्यो अर्को फिल्ड पनि काम गर्नु सक्ने होइन, एकाउन्टिङ मात्रै नलिएर मैले चाहिँ जस्तो अब क्लाउड बेस सफ्टवेयरहरू कसरी चल्छ, कसरी चलाउने, फङ्सनिङ कसरी गर्नुपर्छ भन्ने कुरा, त्यसलाई सेटअप इम्प्लिमेन्ट कसरी गर्नुपर्ने हुन्छ भन्ने त्यो चाहिँ एक्सपिरियन्सले गर्दा हो मलाई चाहिँ।
हजुर। र तपाईँले भन्नुभयो तपाईँले चाहिँ इन्डियाबाट ब्याचलर गरेर आउनुभयो होइन, अनि यहाँ चाहिँ हेर्ने हो भने नेपालबाट ब्याचलर गरेर आउने धेरैजना हुनुहुन्छ क्या।
हजुर हजुर।
सुरुमा चाहिँ एकदमै इनर्जेटिक हुनुहुन्छ होइन, म यस्तो गर्छु, म यहाँ पढ्छु, म ऊ गर्छु भन्ने हुन्छ। अब केही महिना यहाँ बसिसकेपछि चाहिँ उहाँहरूको माइन्डै डाइभर्ट हुन्छ क्या। उहाँहरूले चाहिँ अब एकदमै अब हाम्रो मेजोरिटी कन्स्ट्रक्सन लाइनमा हुनुहुन्छ होइन, त्यतै जानुहुन्छ क्या। उहाँ जस्ता युवा भाइ बहिनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब जस्तो अब नेपालदेखि होस् या कतैदेखि पनि ब्याचलर गरेर आउनु भएको छ भने हङकङमा होइन, अब प्रायः जसो अब कन्स्ट्रक्सनमा अब मान्छेले अब होइन, नराम्रो भनेको होइन, हामीले चाहिँ उहाँले चाहिँ के गर्नु पऱ्यो भने चाहिँ अब कुन फिल्ड अप्नाउने त।
नराम्रो भनेको होइन होइन,
अब जस्तो तपाईँले चाहिँ अब जस्तै अब कुनै अब होटल हुन गएर काम गर्यो या फिर कुनै पनि ठाउँमा अब अफिसमा गएर काम गर्यो भने सेलेरी डेफिनेटली त्यो कन्स्ट्रक्सन जस्तो हुँदैन।
कम हुन्छ।
अनि त्यसपछि चाहिँ अब प्रायः जसो अब गाइड गर्ने उहाँलाई कस्तो हुन्छ, सपोर्ट गर्ने कस्तो हुन्छ भन्ने कुरा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। यदि चाहिँ होइन तिमीले गर हामी छौँ भन्ने कुराहरू मैले हेरेँ, एउटा भाइ पनि छ होइन, उहाँलाई चाहिँ उहाँको फ्यामिलीले सपोर्ट गरिरहेछ, अहिले गरिरहेछ, उसले चाहिँ मास्टरै गरिरहेको हो होइन। अनि यहाँ चाहिँ आउँदाखेरि चाहिँ उहाँले पनि अब प्रायः जसो सपोर्ट मान्छेहरूले चाहिँ कन्स्ट्रक्सनमा गरौँ किन पैसा छ, पैसा धेरै छ, अनि हजुर पैसा धेरै आउँछ।
हो, पैसा धेरै छ, गममै पैसा आउँछ।
त्यस कारणले गर्दा चाहिँ अब म के भन्छु भने एटलिस्ट अब तपाईँको पढाइअनुसार यहाँ हङकङमा केही गर्नु छ भने तपाईँले चाहिँ हङकङमा चाहिँ केही वर्ष चाहिँ एक्सपिरियन्स लिनुहोस्, त्यसपछि चाहिँ यहाँको माहौल थाहा हुन्छ, त्यसपछि जम्प गर्दा हुन्छ।
हजुर,
अनि किनभने कन्स्ट्रक्सनमा गएपछि कि त कन्स्ट्रक्सनमा पनि राम्रो छ, नराम्रो होइन, जस्तो अब सेफ्टी सुपरभाइजरहरू, हाम्रो सेफ्टी अफिसरहरू नेपाली भएको छ होइन, सिभिल इन्जिनियर गर्नु भएर आएको छ भने कन्स्ट्रक्सन कम्पनीमा काम गर्ने सेलेरी त कम्ती हुन्छ होइन, तर टाइम बिइङ पछि त उहाँले चाहिँ आफ्नो एउटा लेभल बनाउन सक्नुहुन्छ नि।
त्यही त, म्यानेजरहरू भयो होइन। हजुर, एउटा सस्टेनेबल लङ टर्मको लागि।
हजुर, लङ टर्मको लागि चाहिँ उहाँले चाहिँ लो इन्कममै काम गरेर एक्सपिरियन्स गेन गर्नुपर्ने हुन्छ।
हजुर, सुरुमै चाहिँ हामी पैसा नखोजौँ, तर पैसा थोरै होस्, एक्सपिरियन्स होस्, जसले चाहिँ हामीलाई लङ टर्मको लागि सजिलो होस्।
हजुर हजुर। एक्ज्याक्टली।
हजुर, र अब हामी चाहिँ अन्तिम अन्तिमतर्फ लागिसकेका छौँ, होइन, यस कार्यक्रमको। आज चाहिँ हामी विशेष गरी हामीले अघि पनि भन्यौँ, हाम्रो यस कार्यक्रममा चाहिँ विशेष गरी युथ अनि त्यसपछि जो चाहिँ बिजनेस एरियामा लाग्नुभएको छ उहाँहरूलाई चाहिँ हामीसँग कुराकानी गरिराखेका छौँ भन्ने भन्यौँ। र आज हामीसँग हुन्छ बिष्णु प्रसाद काउचाजी हुनुहुन्छ। र अन्तिममा हाम्रो श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई धेरै धेरै धन्यवाद। यदि केही गल्ती भएमा म क्षमा चाहन्छु, होइन। मेरो पनि यो फर्स्ट इन्टरभ्यू हो। अनि श्रोताहरूलाई के भन्न चाहन्छु भने सबैलाई धेरै धेरै धन्यवाद र आरटिएचकेको यस प्रोग्रामलाई सुनिदिनु होला। र सायद अब म जस्तो अरू पनि धेरै आउनुहुन्छ होला, यहाँनिर इन्टरभ्यू लिनुहुन्छ होला। अनि टिका राणाज्यूले, डाक्टर चुरा सरले, म आशा गर्छु यो प्रोग्राम चाहिँ एकदम राम्रो होस्।
हजुर, एकदमै धन्यवाद बिष्णु।
Thank you.